सम्मान्य सभामुख महोदय, सरकारको अहिले लोकप्रिय नारा समृद्ध नेपाल सुखी नेपालीको नारा देशव्यापी रूपमा चलिरहँदा जनताले भने समृद्ध नेता दुखी नेपालीको महसुस गरिराखेका छन्। सुखी नेपाली हुनलाई नेपालका 3 करोड जनता सुखी हुनुपर्छ। सबै जाति, धर्म, वर्ण, लिङ्गका मानिसहरू सुखी हुनुपर्ने हो। तर अन्तर्जातीय विवाह गरेकै कारण काभ्रेका अजित मिजारको शव 4 वर्षदेखि टिचिङ अस्पतालमा छ। त्यति मात्रै होइन, यो सरकारले विगतको सरकारले गठन गरेको राष्ट्रिय दलित आयोग अहिलेसम्म बेवारिसे अवस्थामा छ। तत्कालीन सरकारले गरेको दलित विकास समिति अहिले बेवारिसे अवस्थामा छ र सरकार यो विघटनको निष्कर्षमा पुगेको छ। दलितका कुरा व्यापक रूपले गर्ने, तर दलितका संस्थाहरू दलितको उत्थान र विकासका लागि सरकार नकारात्मक हुँदै जाने र लोकसेवा आयोगका कोटाहरू काट्दै जाने काम भइराखेको छ। त्यति मात्रै होइन सभामुख महोदय, भर्खर मात्रै पाँचथर जिल्लाको कुम्मायक गाउँपालिकाका गाउँपालिका अध्यक्ष जयकुमार चेम्जोङले त्यही स्थानीय रमेश खड्का भन्ने एक 24 वर्षीय युवा र त्यहीँकी बासिन्दा 19 वर्षीय शान्ति नेपालीको बीचमा गत असारमा प्रेम हुन्छ। साउन 28 गते उनीहरू स्थानीय शिवालय मन्दिरमा गएर प्रेम विवाह गर्छन् र उनीहरू सँगै बस्न थाल्छन्। केही समयपछि युवती गर्भधारण गर्छिन् र उनको शारीरिक अवस्था र उनीहरूको सम्बन्ध गाउँमा चर्चा चल्न थाल्छ। रमेश खड्काले घरमा लगेर उनलाई परिवार अथवा श्रीमती बनाउन नसक्ने अवस्था आएपछि रमेश खड्काका परिवार गएर गाउँपालिका अध्यक्षसँग गुहार माग्छन्, म यिनलाई बुहारी बनाउन सक्दिनँ, जसरी पनि छुट्याइदिन पर्यो। गाउँपालिका अध्यक्ष आफ्नो अधिकारको प्रयोग दुरुपयोग गर्दै निज परिवार शान्ति नेपाली र उनका आमालाई बोलाएर तत्काल गाउँ छोड्न र गर्भपतन गराउन, त्यो पनि पाँचथर फिदिममा गएर गराउन, अन्यथा म आफैले गाउँ निकाला गर्नेछु, सम्पूर्ण सरकारी अधिकार कटौती गर्नेछु, सुविधा कटौती गर्नेछु भनेर धम्काइसकेपछि अनि उनीहरू मान्दैनन्। डर धाक धम्की देखाएपछि गाउँपालिका अध्यक्षले त्यहीँको कुम्मायकै समर्पित अस्पतालमा लगेर अध्यक्षको रोहबरमा गर्भपतन गराइन्छ र गर्भपतन साउन 24 गते भयो, 26 गते डिस्चार्ज गरियो र त्यो डिस्चार्जबाट आज शान्ति नेपालीको शारीरिक अवस्था, स्वास्थ्य अवस्था अत्यन्तै चिन्ताजनक छ। उनी रुँदै कराउँदै हिँडिराखेकी छन्, बाबुआमा त्रसित छन् र उनीहरू जिल्ला प्रहरी कार्यालय पाँचथरमा उजुरी दिन माघ 22 गते गए, उजुरी लिएको छैन र सरकार अहिले पनि उदासीन छ। त्यसैले आदर्शका कुरा होइन, म सभामुख महोदय मार्फत आग्रह गर्छु, तत्काल पीडकलाई पक्राउ गरी कानुनी दायरामा लिएर कारवाही गरियोस् र शान्ति नेपालीलाई राहत र कानुनी उपचार दिइयोस् भन्ने म जोरदार माग गर्दछु। धन्यवाद।